सबैजनालाई नमस्कार। यति बेला म पोखराको पृथ्वी चोकमा रहेको पोखरा बस पार्कमा आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यी सटरहरू सबै बन्द छ। पोखरामा बस पार्क बन्नुपर्छ भनेर अहिले पछिल्लो समय निकै कुराहरू उठिरहेको छ। यस सन्दर्भमा पोखरा महानगरपालिकाले पनि पोखरा बस पार्क बनाउनुपर्छ भनेर अहिले पछिल्लो समय निकै लागि परेको छ। देख्न सक्नुहुन्छ यहीँबाट जाने हो, यही बाटोबाट भित्र जाने हो बस पार्क जानलाई। यो सबै एरिया पोखरा बस पार्कको पर्छ। यहाँ धेरै नै एरियाहरू रहेको छ। म हजुरहरूलाई त्यहाँ लगेर देखाउँछु। अहिले म पोखरा बस पार्कभित्र छिरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ देशभरिका विभिन्न जिल्लाहरूबाट, ठाउँहरूबाट यो बस बस्ने ठाउँ रहेको छ पोखरा बस पार्क। हेर्नु है, अहिले पोखरामा यो व्यवस्थित बस पार्क नभएको कारणले अहिले पछिल्लो समय राम्रो बस पार्क बन्नुपर्छ भन्ने विषयहरू उठिरहेको छ। यहाँ भित्र रहेका धेरै सटरहरू खाली भइसकेका छन्। अहिले देख्न सक्नुहुन्छ यतापट्टि यसरी आफै खाली गर्नुभएको छ। धेरैले आफ्नो घरहरू आफै खाली गर्दै जानुभएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म पोखरा बस पार्कभित्रको एरियामा रहेको छु। यतापट्टि यो पोखरा बस पार्क रहेको छ र यतापट्टि यो देखिएको घरहरू छ। उहाँहरूले आफ्नो घरहरू भत्काइसक्नु भएको छ र सरिसक्नु भएको छ। एकदमै साँघुरो रहेको छ, जाम भइहाल्छ, केही गाडी आउने बित्तिकै जाम भइहाल्छ। यतापट्टि यसरी आफैले छोडेर जानुभएको छ। पोखरामा बस पार्क बन्नुपर्छ भनेर उहाँहरू आफैले सहयोग गरेको अवस्था छ। यतापट्टि भने यो पोखरा बस पार्क रहेको छ। यो यसको क्षेत्रफल भने अहिले एकदमै थोरै रहेको छ। पोखरा बस पार्कको क्षेत्रफल 205 रोपनी हो र त्यसमा पनि कति अहिले राजमार्गमा परेको छ र अहिले पछिल्लो समय 178 रोपनी रहेको छ। त्यसको जुन रहेको पुरा मापदण्ड छ 178 रोपनीमै बन्नुपर्छ भन्ने कुरा अहिले उठेको छ र यहाँभित्र धेरै व्यापारिक सटरहरू रहेका छन् र पछाडिपट्टि जुन यो अहिले भत्किएको भवन देख्नुभएको छ यसको पछाडिपट्टि सुकुम्बासी बस्ती रहेको छ। उहाँहरू पनि अहिले मापदण्डभित्रै पर्नुहुन्छ र अहिले सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर मात्र डोजर लगाउने कुरा उठिरहेको छ। देख्न सक्नुहुन्छ सुकुम्बासी व्यवस्थापनको लागि अहिले पछिल्लो समय विभिन्न समितिहरू बनेका छन्। उहाँहरूलाई राख्नको लागि, यो सुकुम्बासीहरूलाई राख्नको लागि जग्गा खोज्ने एउटा समिति छ अनि त्यहाँ वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर खोज्नको लागि अर्को समिति बनेको छ र अरू दुईटा समितिहरू पनि बनेका छन्। त्यो खोजेको जग्गामा बस्न मिल्छ कि मिल्दैन भनेर अर्को समिति बनेको छ। फेरि अर्को एउटा न्यायिक समिति पनि बनेको छ। यसरी विभिन्न समितिहरूको प्रतिवेदन आइसकेपछि बल्ल यो ठाउँमा डोजर लगाउने कुरा उठेको भइरहेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ हामी यो पोखरा बस पार्क एरियामा रहेका छौँ। निकै अस्तव्यस्त रहेको छ। अहिले यहाँका सटरहरू सबै भत्काइएको भएर अहिले गाडीहरू पनि यहाँ धेरै घटेको छ। कति प्याक हुन्थ्यो यो ठाउँमा गाडी। यो अहिले चाहिँ यहाँ जुन सटरहरू नभएपछि, होटलहरू नभएपछि चाहिँ उहाँहरूलाई खानाको व्यवस्था पनि हुने भएन। त्यही भएर अहिले गाडीको चाप एकदमै घटेको छ। एकदम प्याक हुने ठाउँ हो। देख्न सक्नुहुन्छ अहिले यस्तो खुल्ला खुल्ला रहेको छ बसहरू पनि यो ठाउँमा। यी सटरहरू धेरै खाली भइसकेका छन् सबै। यो टिकटहरू यताउति बाहेक अरू सबै बन्द भइसकेको छ सटरहरू। उहाँहरू अब यो भत्काउने आफै यो फलामहरू, यो सटरहरू आफै खोल झिक्छौँ भन्नुभएको छ। त्यही भएर अब केही समय लाग्छ। उहाँहरूको यो प्रतिवेदन, महानगरको प्रतिवेदन आइसकेको कारणले अब केही समय लाग्न सक्छ। देख्न सक्नुहुन्छ यतापट्टि पछाडि सुकुम्बासी बस्ती रहेको छ र अगाडिपट्टि भने धमाधम अब सटरहरू झिक्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो पृथ्वी राजमार्ग हो र यो सडकको मापदण्डमा परेका जुन संरचनाहरू छ यो भत्काउने कुरो भएको छ र हजुरले देख्न सक्नुहुन्छ यी पछाडि सटरहरू रहेका छन्। यी सटरहरू यहाँका व्यापारीहरूले खाली गरिसक्नु भएको छ।
र यसलाई पनि अब यो सटरहरू सबै खोल्ने काम अहिले भइरहेको छ। देख्न सक्नुहुन्छ छानाहरू झिक्दै हुनुहुन्छ कति। यो पृथ्वी राजमार्ग रहेको छ यताको। हेर्नु है, अहिले पोखरामा राम्रो बस पार्क बन्नुपर्छ भन्ने कुरा उठिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँका सटरहरू धमाधम खाली भएका छन् र अहिले यो जुन छानोहरू, यो सटरहरू पनि निकाल्नको लागि तयारी भइरहेको छ। ल हेर्नु है, यता सर्लक्क सबै सटरहरू खाली भएको छ। बिचमा चाहिँ एक दुई दिन भए पनि व्यापार गर्छु भनेर त्यहाँ एक दुईजनाले व्यापार गरिरहनु भएको छ। यसरी धमाधम सटरहरू खाली भएका छन्। पोखरामा बस पार्क बनाउने विषय एकदमै लामो समयदेखि उठेको हो उठ्नलाई, तर जुनसुकै चुनाव आए पनि राजनैतिक एजेन्डाहरूमा चाहिँ जहिले पनि यो पोखरा बस पार्क पर्थ्यो र रहन्थ्यो, तर अहिलेसम्म बस पार्क बन्न सकेको थिएन। अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेपछि नयाँ सरकार बनेको छ। नयाँ सरकार बनेपछि प्रधानमन्त्रीमा बालेन शाह भइसकेपछि अब पोखराको विकासको लागि पोखराको मुटु एउटा पोखरा बस पार्क रहेको छ। पोखरा बस पार्क बन्नुपर्छ भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई उहाँहरूले साथ दिनुभएको छ। तपाईँ आँट्नुहोस्, हामी साथ दिन्छौँ भनेर अहिले काम अगाडि बढेको छ। त्यही सन्दर्भमा अहिले पोखरा बस पार्क बनाउनको लागि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आफै लागि पर्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँले वैशाखमा 35 दिने सूचना पनि निकाल्नु भएको थियो। यो 35 दिने सूचना सकिएपछि फेरि उहाँले 15 दिनको सूचना पनि निकाल्नुभयो र 15 दिनको सूचना अस्ति 24 गतेबाट सकिएको छ। 24 गतेभित्र उहाँले खाली गर्नु भनेर भन्नुभएको थियो। त्यो समयमा धेरैले खाली गर्नुभएको छ, व्यापारीहरूले यहाँका सटरहरू खाली गर्नुभएको छ भने भित्रपट्टि पनि धेरै व्यापारीहरूले आफू बसोबास गर्दै आउनुभएको घर पनि त्यहाँ रहेका जो 29देखि 35 घरसम्म कति घर हुनुहुन्छ उहाँहरूले पनि आफ्नो घरहरू, होटेलहरू सबै खाली गरिसक्नु भएको छ र हामी पोखरामा बस पार्क बन्छ भने हामी आफै सहयोग गर्छौँ भनेर उहाँहरूले भित्र खाली गरिसक्नु भएको छ। बस पार्कको भित्रपट्टि धेरै खाली भइसकेको छ। यो चाहिँ पृथ्वी राजमार्गको एरिया रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ पनि सटरहरू सबै बन्द छन्। यो बन्द भनेको यो खाली भइसकेर उहाँहरूले सामान लैसक्नु भएको छ र माथि टिनहरू, यो अब छानाहरू र सटरहरू उक्काउने काम हुँदैछ। यहाँका जुन यो जग्गा साहुहरू हुनुहुन्थ्यो यहाँ यो सटरहरू गर्नुभएको, उहाँहरूको अदालतमा मुद्दा पनि थियो र 2 दिन अगाडि मात्रै पोखरा महानगरपालिकाका मेयरसँग उहाँहरूको सम्झौता भएको छ र पोखरामा बस पार्क बन्छ भने हामी सहयोग गर्छौँ भनेर उहाँहरूले पनि अदालतबाट मुद्दा फिर्ता लिनुभएको छ। देख्न सक्नुहुन्छ यसरी एउटा दुईटा सटरहरू मात्रै खुल्ला छ, नत्र यहाँका सबै बन्द रहेको छ। यो बिस्तारै खोल्ने काम भइरहेको छ, माथिबाट सटरहरू खोल्ने काम भइरहेको छ। एकदमै यो बस पार्क भएको कारणले पनि एकदमै बाक्लो मानिसहरूको चाप रहेको छ, गाडीहरूको चाप पनि उत्तिकै बाक्लो रहेको छ। यता पनि अगाडि जुन पेट्रोल पम्प रहेको थियो, यो पेट्रोल पम्पमा पनि अहिले के अरे यहाँ खोल्दै हुनुहुन्छ, माथिको छानाहरू खोल्नु भएको छ। यहाँबाट सटरहरू निकाल्दै हुनुहुन्छ, छानाहरू निकालिरहनु भएको छ। यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ। यो पोखराको पृथ्वी राजमार्ग रहेको छ, पोखराको मुटु। तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला यहाँबाट छिर्नुहुन्छ र यही नजिकै यहाँ पोखरा बस पार्क रहेको छ। यतापट्टि पोखरा बस पार्क बनाउनु पर्छ भनेर कुरा उठिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पञ्चरत्न आयल स्टोर रहेको छ, यहाँ पनि उहाँहरूले उकाउँदै हुनुहुन्छ, छानाहरू निकालिसक्नु भएको छ र यहाँको जुन छाना हालिएको फलामहरू थियो त्यो फलामहरू उहाँहरूले उकाउँदै हुनुहुन्छ, झिक्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ धमाधम खाली भइसकेको छ। त्यो खाली भएको पनि जुन यो फलामहरू झिक्नुपर्ने हुन्छ, जसले गर्दा अब यहाँ टाइम लाग्छ। पोखरामा बस पार्क बन्नुपर्छ भनेर कुरा उठिरहँदाखेरि अहिले देख्न सक्नुहुन्छ यहाँका पोखरेली नागरिकहरूले पनि सहयोग गरिरहनु भएको छ। देशव्यापी रूपमा पोखरा बस पार्क बन्नुपर्छ भनेर सबैले आवाज उठाइरहनु भएको छ। यहाँ अधिकांश सटरहरू रहेका थिए, उहाँहरू सबैले छोडिसक्नु भएको छ र अब केही दिनमा यहाँका यी सटरहरूका जुन यो फलामहरू छ नि सबै चिज झिकिँदैछ, देख्न सक्नुहुन्छ। पछाडि रहेको जुन आयल निगम छ उहाँको पनि माथिको छानाहरू झिक्दै हुनुहुन्छ। हेर्नु है, यो पुरै बन्द छ। यो बन्द भनेको खाली भइसकेको हो, उहाँहरूले खाली गरिसक्नु भएको छ। अब छानाहरू निकाल्न मात्रै बाँकी रहेको छ। यतापट्टि रहेको छ बास्तोला कम्प्लेक्स, त्यहाँभित्रका व्यापारीहरू पनि सबै सरिसक्नु भएको छ, सबै बन्द रहेको छ सटरहरू। तर बाहिर अलिअलि तरकारीहरूको चाहिँ राख्नुभएको छ भित्र मन्डीको। अब जुन तरकारीहरू भनेको बिहान किनेर बेलुका बेचसम्म बेचेर भ्याइने चिज हो। जुन दिन खाली हुन्छ, अब जुन दिन डोजर आउँछ त्यही दिन अब उहाँहरूले हटाउने कुरा गर्दै हुनुहुन्छ। यो हाइवे रहेको छ पोखरा छिर्ने मूल चोक भनेको यही हो, जुन काठमाडौँबाट आउँदाखेरि आउने मुख्य बाटो यही रहेको छ। र यहाँबाट यो सिग्नेचर पुल पनि बन्दैछ यो ठाउँमा, यो देख्न सक्नुहुन्छ। यो पुल तरेर आउने बित्तिकै यो बस पार्क छिर्ने गेट यो भयो है बाटो। यहाँबाट भित्र पोखरा बस पार्क जाने हो। यत्र ठुला ठुला व्यापारिक भवनहरू थिए, यो अहिले सबै अब खाली हुन्छ। एकदमै राम्रो बस पार्क बन्छ। बस पार्कको 3D design पनि आइसकेको छ। अहिले यहीँ भित्रपट्टि सुकुम्बासीहरू पनि बसोबास गर्नुभएको छ। उहाँहरूको व्यवस्थापनको लागि अहिले विभिन्न समितिहरू गठन भएका छन्। उहाँहरूको समितिको अब प्रतिवेदन आइसकेपछि उहाँहरूलाई कहाँ व्यवस्थापन गर्ने, कहाँ राख्ने भनेर अन्तिम टुङ्गो भएपछि मात्र अब उहाँहरूलाई ठाउँ देखाएर अनि बल्ल पछाडि अब त्यो ठाउँ खाली बनाइन्छ। देख्न सक्नुहुन्छ। अब यो अगाडि जुन पृथ्वी राजमार्गले मापदण्ड ओगटेको छ, यो सटरहरूको कति ठाउँमा 2 मिटर भित्रपट्टि परेको छ सटर यो भएको ठाउँबाट, त्यो सबै जान्छ। हेर्नु है, यस्तो रहेको छ अवस्था यहाँको। हजुरहरूले देख्न सक्नुहुन्छ यो पछाडि यी देखिएका सटरहरू सबै बन्द रहेका छन्। यता पनि यो सटरहरू सबै बन्द रहेको छ। अहिले केन्द्र सरकारबाट पोखरामा बस पार्क बन्नुपर्छ भनेर सहयोग भएपछि अहिले पोखराका मेयर धनराज आचार्यले पनि पोखरामा बस पार्क बनाउनु पर्छ भनेर निकै कसिनु भएको छ। र अहिले अस्ति 24 गतेसँगमा यो पोखरा बस पार्क खाली गर्नलाई पनि महानगरले अल्टिमेटम दिएको थियो। पहिला 35 दिने सूचना निकालेर फेरि पछि 15 दिने सूचना पनि निकालेको थियो। र यहाँ अस्ति 24 गतेसँग डेट पनि थियो खाली गर्नलाई। त्यो समयमा धेरैले खाली पनि गर्नुभयो र कति भने खाली भएको थिएन। अहिले देख्न सक्नुहुन्छ यो जुन यो यतापट्टि पृथ्वी राजमार्ग रहेको छ, यो राजमार्गको हाइवेले पनि धेरै ठाउँहरू छुन्छ र त्यो मापदण्डभित्र पनि अगाडिका सटरहरू पनि अस्ति चिन्ह लगाउनु भएको थियो र जान्छ भन्नुभएको थियो। र यो माथि हजुरहरूले देख्न सक्नुहुन्छ सटरको माथि छतमा हुनुहुन्छ, उहाँहरूले यो भत्काउनको लागि आफै धमाधम सामानहरू झिकिरहनु भएको छ। उहाँहरूले अब महानगरलाई सहयोग गर्छौँ भनेर उहाँहरूको अदालतमा मुद्दा पनि थियो, उहाँहरूले मुद्दा फिर्ता लिनुभएको छ। र पोखरामा बस पार्क बन्नको लागि हामी पनि सहयोग गर्छौँ भनेर अहिले यसरी यहाँका व्यापारी, धेरै नै व्यापारीहरू हुनुहुन्थ्यो, धेरैले खाली गरेर गइसक्नु भएको छ। एउटा दुईटा मात्रै सटर होला, न त धेरै सटरहरू अहिले बन्द भएको अवस्था छ। यो भनेको बास्तोला कम्प्लेक्स हो यताको, यो पनि पुरै बन्द छ है। ल हेर्नु, अब यहाँका व्यापारीहरू कता जानुहुन्छ, धेरैले त आफ्नो पसलहरू खोजिसक्नु भएको छ धेरै ठाउँमा, भने कतिले चाहिँ पाउनु भएको छैन। यो धमाधम सामानहरू सार्ने काम भइरहेको छ, उहाँहरूले अब यो सटरहरू निकाल्दै हुनुहुन्छ।